आज बिहानभरिमा पनि 4 चोटि उसले चाहिँ रवि लामिछानेको लागि स्ट्याटस लेखिसक्यो। त्यो मान्छे कोही पनि मिल्दैन, कोहीसँग पनि मिल्दैन। रवि दाईले भनिसकेको छ भित्रबाट 2 घन्टा म निक्लिनु पायो भने सबलाई मिलाउँछु भनेको छ। आज साँच्चीकै हाम्रो जनताकै मुद्दा लिएर गएको छ, हो कि होइन? त्यही भएर जसरी भए पनि कुलमानलाई मिलाउनुपर्छ। मिल्छ, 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 मिल्छ। यो देशमा एक पात्र मात्रै पत्ता साफ हुन्छ। अब त रवि दाई आफै कुलमान दाईलाई भेट्न जान्छ, रवि दाई आफै बालेनलाई भेट्न आउँछ। यो देशको विकल्प भनेको कुलमान, बालेन, रवि मात्रै हो लजा। अरू त पानी सम्झिने, पानी छम्किने, पत्ता साफ। जसले जत्तिकै घटना घमण्ड गर ल, बाँकी सबै मिसाइदियो मैले, एमाले काङ्ग्रेसमै मिसाइदियो। अब त्यो एमाले काङ्ग्रेसमै मिसाइदियो मैले, जोसुकै होस् मलाई मतलब छैन। मेरो पार्टी एक नम्बरमा आउँछ, को? राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसमा को को हुन्छ? बालेन हुन्छ, कुलमान हुन्छ, अझै पहिला नै गइसकेको छ। अनि के को ट्याक ट्याक, के को ट्याक ट्याक? छोडिदिनुहोस् उहाँलाई, उहाँहरूको आफ्नै कुरा गरिदिनुहोस्। हामी विरोध पनि नगरौँ, हामीलाई विरोध गरे पनि त्यसलाई नछोडौँ हामी। सिधा कुरा, हामी विरोध नगरौँ, हामीलाई विरोध गर्यो भने हामी नछोडौँ, सिधा कुरा हो मेरो चाहिँ। त्यही त, ऊ मिल्दै मिल्दैन, ऊ त एकदम राजा हो यार, जेसुकै होस् न छोडिदिनु उनीहरू, होइन? अहिले त पुरानो दुश्मन होइन रहेछ उनीहरूको त, नयाँले नयाँलाई रहेछ कि मुन दुश्मन त। रवि लामिछाने भयो भने उनीहरू कोही प्रधानमन्त्री बन्ने चान्सै छैन नि। त्यस कारणले गर्दा बालेन र कुलमान मिले पुग्छ, के अरे बालेन र रवि कुलमान मिले पुगिहाल्यो नि यार, एकलौटी हुन्छ, एकलौटी हुन्छ। ल बालेन कुलमान रवि मिल्यो भने एकलौटी हुन्छ, एकलौटी, अरू कोही मिल्नु पर्दैन। मिलोस् मिलोस्, छोडिदिनुहोस् उसलाई, छोडिदिनुहोस्। ऊ मिलेर के हुन्छ नमिलेर के हुन्छ, जा अब कति नै आउने हो र। मलाई मतलबै लाग्दैन आजकल। अस्ति त अलिअलि ठिक लाग्थ्यो, आजकल त एकदम ठिक लाग्दैन मलाई आजकल। आजकल त मलाई विरोध गर्यो भने म धुलो चाट्ने गरी विरोध गरिदिन्छु, मलाई छोएन भने म छुँदैन पनि अब चाहिँ, हो कि होइन साथीहरू? हामीलाई विरोध गर्यो भने हामी विरोध गर्छौँ, हामीलाई गरेन भने हामी पनि नगरौँ कसैलाई पनि। ट्याप ट्याप गरौँ साथीहरू रे। आज के, आज रातिको 2 बजीसम्म मिटिङ हो र? हो र? नेताजी सन्चै भनेको छ भाइ, अब सन्चै छु नि, सन्चै छु भाइ, सन्चै छु। आफ्नो आफ्नो पार्टी विस्तार गरेर जाऊ भाइ। तिमीहरू त यसै भएर त सिद्धियो नि, तिमीहरू सिद्धिने को हो होइन? तिमीहरूको दुश्मन त नयाँ हो नि होइन, पुरानो त तिमीहरूको मित्र हो नि। त्यही भएर तिमीहरूलाई पनि छोड्दैन हामी भाइ। जो जसले लेख्छ त्यतिलाई लेख्ने हो कसम। मैले त सुरु गरिसकेँ अब त। ए यिनीहरूलाई चाहिँ फकाइ फुल्याइ त्यस्तो होइन, माट नयाँ नयाँ मिल्नुपर्छ, नगर्नु न भन्दाखेरि त ए हामीलाई पो चाहिने नचाहिने लेख्ने, हामीलाई पो कमेन्टमा दुनियाँ लेख्ने, यिनीहरूलाई छोड्छ हामी, हामी पनि छोड्दैन होइन, छोड्ने नै होइन नि। हो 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 भाइ, हो हो, अल्पयात्री हो। बालेन र रवि बीच भेटवार्ता भइरहेको छ अब। मिलाउँछ क्या रवि दाइले, अस्ति नै भने होइन, 2 घन्टा म बाहिर निस्किनु भयो भने सबैलाई मिलाइदिन्छु भन्छ। अब कुलमान दाई पनि भेट्छ उनले उहाँले। ए म त छोड्दैन साथीहरू, कसम, म त बाउ होस् आमा होस्, मलाई विरोध गरेर म त छोड्दैन। अब त जसले विरोध गर्न आउँछ त्यसको त म विरोध हानिदिइहाल्ने, जसले विरोध गर्न आउँछ त्यो सकिन्छ। अब यो हेमराज भन्ने भाइ पनि नेता हो रे। हेमराज भन्ने भाइ त तिमी हो। त्यही गरेर हेमराजलाई भन न, ए भाइ सरी, छोड्दैन म त, जोसुकै होस् भाइ। अब तिमीहरूलाई चाहिँ तल आउन म नेता भएर आइसकेको छ कसम से। कुराले चिउरा भिज्छ कि भिज्दैन? तिमीहरूले चिउरा भिजाइरहेको छ कुराले। सक्ने मान्छे त आउनु पऱ्यो नि लड्न फिल्डमा। लोकेसन दिएर बसिरहेको छु मैले, सबै कुरा छ। अनि जो जो मान्छे सक्दैन अनि यहाँ आयो, कमेन्ट कुदायो, बस्यो, न्युै त्यस्तो भयो होइन, तलै लाउनुपर्छ भने त आयो भइहाल्यो नि यार, त्यहाँ न्यु रोडमा छ नि। अनि केही सिप लाग्दैन बिचरा, कमेन्टमा लुकेर कमेन्ट गर्यो, कुनामा बस्यो, भुक्यो, अरू उपाय छैन।
मेरो पसल आउनुपर्छ नि भन्न। मेरो पसलमा आएर भेट्नु।
खै अब तिमीहरू जस्तो फुर्सदको मान्छे छैन भाइ। अब मेरो चारवटा पसल छ, त्यो चारवटा पसलमा कहाँ कहाँ हुन्छ हुन्छ म सोध्नुपर्छ नि त पसलमा आएर। मेरो तिनवटा पसल छ, उता सडकमा छ मेन रोडमा, त्यहाँ हुन्छु, अनि यता कोहिनूर भन्ने छ, अनि ताम्राकार कम्प्लेक्सको अपोजिटमा छ क्या भाइ। अब फेरि म त बिजी मान्छे हो नि, सामान हाल्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ कहिले कहाँ पुग्नुपर्छ, अलिक कम हुन्छ। मेरो 10-12 जना स्टाफहरू हुन्छ त्यहाँ, उनीहरूलाई सोध न, टाइम लिनु पऱ्यो नि भाइ। हामीसँग भेट्नु पनि कहाँ सजिलो छ र भाइ, हामीसँग भेट्न त्यति सजिलो छैन नि यार। नेता बरु फुर्सद, नेतालाई फुर्सद होला, मलाई त फुर्सद छैन भाइ। म आफ्नो तरिकामा बिजी हो। अब म चाहिँ साँच्चीकै त्यति सजिलोसँग भेट्न सक्दिनँ, माइन्ड नगर भाइ। सबैजनाले मेम्बरसिप हाल्नु न साथीहरू, मेम्बरसिप 800 जना साथीहरूले मेम्बरसिप हाल्नु त। 10 बजेर 23 मिनट गएछ भर्खर। सबले मेम्बरसिप लिनु त, मेम्बरसिप लिनु त, मेम्बरसिप साथीहरू सबले मेम्बरसिप लिनु त, गुट्टु टुटु लाएर मेम्बरसिप लिनु त ल। सबले मेम्बरसिप हाल्नुहोस् गुट्टु टु, सबैले मेम्बरसिप हाल्नु त। एउटा रोज छ होइन तपाईँहरूसँग? छैन छैन, म दिउँ तपाईँहरूलाई रोज, म रोज राख्दिउँ तपाईँहरूलाई। माथि मेम्बरसिप हाल्नुहोस् त गुट्टु टुटु सबैले। नेता भएर जनतालाई नभेट्ने के खाले नेता हो दाइ तपाईँले? तिम्रो बाहरूले भेटेको थियो हिजो मलाई, तिम्रो सेरेले भेटेको थियो, तिम्रो गगनेले भेटेको थियो, तिमीले त झन् भेट्नै पाउँदैन मलाई भाइ। तिमीसँग त प्रतिशोध नै हो मेरो, तिमीहरूलाई किन भेट्नु पर्यो मैले? तिनवटा पसल हो नि मेरो न्यु रोडमा, मोबाइलको पसल। नमस्ते नमस्ते, जय घन्टी जय घन्टी। अब हाम्रो पालो हो दाइ ठोक्ने हो नि। त यिनीहरूले कम गरेर यिनीहरूको पालोमा काङ्ग्रेसको एमालेको पालोमा राखेको मेसिन काङ्ग्रेसले लगेर झिकिदिएको छ कि यिनीहरूले यस्तो प्रतिशोध गरेछ। कम छ यिनीहरू। एमाले मेसिन राखेको काङ्ग्रेसले आएर झिकिदिएको उसको सरकारमा, कम्ती प्रतिशोध साथ छ यिनीहरूले। आमामा चोर हो क्या यिनीहरू त, लास्ट फटा। घमण्डले मान्छेलाई सिद्ध्याइदिन्छ, के फरक पर्छ त? जसले घमण्ड गर्छ ऊ सिद्धिन्छ, हामीलाई के मतलब? रासोपाको साथीहरूले सुधार गर्नु पर्दैन, यहाँ चाहिँ तपाईँहरूको साथीले सुधार्नु गर्नुपर्छ। कम बोलेको छ तपाईँहरूले मलाई बिना काममा, बिना काममा सत्ता भत्ता खाएको जस्तो मेरो भिडियो फोटो उठाएर त्यो अर्को त्यो एउटा छ नि, त्यसलाई त अब कुन दिनमा झिकाइहाल्छ, त्यसलाई सब मैले खतरा केस हालिदिएको छु। युवराज सबैलाई म फोन गर्छु, हे तुरुन्तै त्यसलाई मुद्दा हाल्नलाई भनेको छ, हाल न हाल मुद्दा हाल, मलाई के के कुरा मुद्दा हाल्दैछ हेरौँ न।
के के कुरा मुद्दा हाल्दो रहेछ हेरौँ न, मुद्दाले के के कुरा प्रुफ गर्दो रहेछ। आइफोन 13 सेकेन्ड ह्यान्ड 60,000 पर्छ, 60। प्रधानमन्त्री अहिले रवि हुँदैन, रविको मुद्दा फैसला नहुन्जेल रबी लामिछाने हुँदैन भाइ। चुनाव उठ्ने हो नि भाइ, तिम्रो मोहन बस्नेतसँग उठ्ने हो चुनाव, तिम्रो काकासँग उठ्नै नमिल्ने भनी छ र म चुनाव उठ्नै नमिल्ने हो र? उज्यालो नेपालमा नगएर किन रासोमा गएको? त्यो 2 सिट पनि नआउने ठाउँमा गएर के काम भने कि भाइ? कुलमान दाइले नै जित्छ कि जित्दैन थाहा छैन, भोलि कुलमान दाइले जितेन भने के गर्नु? अनि जिरो भएर।
आउँछ होला नि।
अब कुलमान दाईहरू सबै यता आउने भइसक्यो, कुलमान दाई बालेन सबै यता आउने भइसक्यो। अब यहाँ गलत कमेन्ट नरह, उही हर्क सम्पाङ मात्र नआउने हो, धरानको मेयर मात्र नआउने हो। हाम्रो अर्को 3 जना त एक ठाउँ हुने भइसक्यो अब लगभग। कुलमान बालेन रवि एक ठाउँमा आइसक्यो भाइ अब लगभग। उही हर्क सम्पाङ मात्रै हो एक्लै, हामी ल्याउन पनि चाहँदैनौँ, हामी ल्याउन पनि चाहँदैनौँ। पहिलो पार्टी त भन्छ नि रासोपा त, त्यही भएर त भनेर म त्यत्तिकै लाग्छु रासोपामा। शुभकामना सबै मिलेर आउनुहोस् भन्छ भाइ। हेर सवारी, म कसैको दुश्मन होइन भाइ, म नयाँको पनि दुश्मन होइन, पुरानोको पनि दुश्मन होइन म। हेर भाइ सवारी, म चाहिँ एकदम भ्रष्टाचारीको चाहिँ दुश्मनै हो, विकृतिको दुश्मनै हो। म चाहिँ चाहन्छु नि हिसाबले चाहिँ म चाहिँ त्यो हिँड्दिनँ, जसले विकृति ल्याउँछ नि त्यसलाई चाहिँ जरैबाट उखाल्ने हो, यो देश डुबाउने जोसुकै होस्, मलाई मतलब भएन, मलाई मतलब भएन। भोलि पर्सि मलाई व्यापारी मैले भ्रष्टाचारलाई कारवाही गर्छु भनेर म आएको भाइ होइन, त्यसले कुदाउँछ केही फरक पर्दैन। त्यो सबै मलाई मेरो नम्बरमा पठाउ न, म त्यो सबै कुरा राख्छु। त्यसलाई त्यो मैले मुद्दा हालिसकेको छु। त्यसले नेपाल कानुनमाथि धावा गरेर नेपाल पुलिसलाई पनि च्यालेन्ज गरेको छ। सहकारीको पैसाले मोज गर्न चाहिँ मिल्ने भनेर हाम्रो सवारी भाइले लेखाएको छ होइन। अब त्यो सहकारीको पैसा तिमीहरूको नेताबाट कसरी निकाल्नुपर्छ हामीलाई थाहा छ क्या भाइ, तिमी पनि बचिराख। किनभने रबी लामिछाने समातेर सहकारीको पैसा प्रुफ भयो भनेर तिमीहरूले त्यो झुटा मुद्दा लगाएको छ नि, यही हो प्रतिशोध तिम्रो, यही प्रतिशोध हो। कसम तिमीले अलिकति पैसा खाएको छ भाइ, 10% त तिमीले खाएको छ है, सहकारीको पैसा चाहिँ 10% तिमीले खाएको छ। मैले तिम्रो एक्सर्साइज गर्दाखेरि तिमीले भोलि चाहिँ यहाँ मेरो आइडीमा तिमीले भाइरल हुन्छ भनेर यस्तो कमेन्ट गर्न आयो क्या? अस्ति अस्ति मैले भाइरल बनाइदिएको थिएँ त, पहिला मैले भाइरल बनाइदिएको थिएँ त, फलोवर्स भ्युवर्स बढाएर पठाइदिएको थियो। राम्रो मान्छेलाई त म 10,000 फलोवर्स बढाएर पठाइदिन्छु भाइ। एउटा प्रकाश लिम्बू आएछ, यो त्यही पार्टीको होला होइन यो? साला तेरो पार्टी अब कहाँ पुग्छ हेर्दै जान अब भाइ। त कुन पार्टीको हो तेरो पार्टी कहाँ पुग्छ पानी भन्नु पाउँदैन, थाहा पाइराख। यहाँ मैले कमेन्ट गरेको छु, यो कुन चाहिँ पार्टीको मान्छे हो यो? पक्कै यो एमालेको झोले होला यो, कि त्यही उसकै पार्टी हो यो? के सोवारीको माटो हो र यो? होइन होला, यो माटो हो र होइन, यो प्रकाश लिम्बू भन्ने माटो हो र यो? यसको प्राइभेट चेक गर्नु त, यसको आइडी चेक गर्दा साथीहरू के रहेछ यसको, यसको आइडी चेक गर्नु त के रहेछ यो? कोही पनि होइन, अबको विकल्प कोही होइन, जस्ट बालेन कुलमान रवि ओन्ली। अबको विकल्प नथिङ, अरू कोही होइन ल, अरू कोही काम छैन ल। बालेन कुलमान रवि that's it, अरू होइन, अरू पत्ता साफ, अरू पत्ता साफ हो।
आज बालेन र रवि लामिछानेको अब मिटिङ भइराखेको छ, वार्ता भइराखेको छ। रवि दाईले भनिसकेको छ भित्रबाट 2 घन्टा म निक्लिनु पायो भने सबलाई मिलाउँछु भनेको छ। आज साँच्चीकै हाम्रो जनताकै मुद्दा लिएर गएको छ, हो कि होइन? त्यही भएर जसरी भए पनि कुलमानलाई मिलाउनु पर्छ। मिल्छ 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 मिल्छ। यो देशमा एक पात्र मात्रै पत्ता साफ हुन्छ। अड्कल लगाउनुहोस् को हो भनेर। अब कुरा बुझ्नुभयो नि? 1.1K थाहा पायो नि? 1.1K साथीहरू तपाईँ डबल खै खोइ गफ होइन। कुलमान बालेन रवि एक हुँदैछ अब, 100% हुन्छ। उज्यालो नेपाल, तपाईहरूले तल बसेर गलत कमेन्ट गर्नै पर्दैन। तपाईँको कुलमान पनि रवि दाईसँगै आउँछ। अब लेखेर हेर, लेखेर दिन्छु म। तपाईँको कुलमान घिसिङ रवि दाईसँगै आउँछ, लेखेर राख। रवि दाईले ननिक्लेर मात्रै बोल्नु नपाएको अस्ति अस्ति। अब त रवि दाई आफै कुलमान दाईलाई भेट्न जान्छ, रवि दाई आफै बालेनलाई भेट्न आउँछ। यो देशको विकल्प भनेको कुलमान बालेन रवि मात्रै हो लजा। अरू त पानी सम्झिने पानी छम्किने पत्ता साफ। जसले जत्तिकै घटना घमण्ड गर ल, बाँकी सबै मिसाइदियो मैले, एमाले काङ्ग्रेसमै मिसाइदियो। अब त्यो एमाले काङ्ग्रेसमै मिसाइदियो मैले, जोसुकै होस् मलाई मतलब छैन। मेरो पार्टी एक नम्बरमा आउँछ, को? राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसमा को को हुन्छ? बालेन हुन्छ, कुलमान हुन्छ। अझै पहिला नै गइसकेको छ। अनि के को ट्याक ट्याक?